पानी तताउनलाई हालत के। हेलो एभ्रिवान, नमस्ते झोले सबैजनालाई। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो अब नयाँ भ्लगमा म चाहिँ भैरवाबाट तपाईहरु सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको दिन चाहिँ सुरु गर्दैछु। सो मैले चाहिँ छोरीलाई स्कुल पठाइसकेँ अनि अब आज छोरीको बर्थडे रहेको छ। सो त्यही भएर त्यसको तयारी गर्दैछु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। हिजो बेलुका चाहिँ लास्टै ठुलो पानी परेको थियो, दिनभरि पानी पर्यो, राति पनि पर्यो। आज अहिले चाहिँ घाम लागेको छ। तपाईहरुकोतिर पानी परेको छ, कतिको परेको छ कमेन्ट गर्नुहोला है त साथीहरू। फुलहरू यस्तरी लगाएको छु मैले दसैँको लागि, तिहारको लागि। पानी जमेछ है त साथीहरू। यहाँ चाहिँ फुलहरू छन्, यहाँ चाहिँ सुपारी फुल। मेरो सानो फुलबारी हेर्नुहोला। यहाँ चाहिँ 10 बजे फुल भन्छ यसलाई। कलरहरू मिसकट छ यहाँ, यस्तो छ यहाँ पनि। तपाईहरुकोतिर पनि लगाउनु भएको छ होला यो फुल। सो मैले पनि यसरी लगाएको छु। यो चाहिँ अरू बेला फुल्दैन, ठ्याक्क 9-10 बजीतिर फुल्छ, त्यही भएर 10 बजे फुल 9 बजे फुल भनेर जनाउँछ यो फुललाई। यहाँ पनि फुलेको छ, यहाँ फेरि सुपारी फुल छ, यता पनि फुलेछ, यसरी फुलेछ है। यता चाहिँ हाम्रो हेर्नु त पानी आएर पुरै पानी जमेछ। ल हेर्नु साथीहरू, भर्खरको भर्खर घाम लागेको थियो अलिअलि, फेरि पानी आयो। यस्तो छ हालत यहाँ, शीतल गरेछ, रमाइलो छ। अब म चाहिँ काँक्रा गोबी काट्दै गर्छु, तयारी सुरु भइसकेको छ। शीतलो गरेको छ, पसिना पनि नआउने। आज बर्थडेको दिन त राम्रो भयो नि, हैन? पानी परेछ, एकदमै शीतल भएको छ। हेर्नु साथीहरू, नभए त यो पानी पर्नुभन्दा एक दुई दिन अगाडि त लास्टै गर्मी भएर कि पुरा स्कुलको ड्रेस लगाउन पनि कस्तो गर्मी भएर। पुरा घमौरो आएर साउने सङ्क्रान्ति पछि अलिअलि पानी आएको थियो, अनि फेरि गर्मी चढेर आज 2 दिन भयो पानी परेको। हिजो पनि दिनभरि पर्यो, राति पनि अलिअलि परेको थियो। अनि शीतलो गरेको छ। नानीको बर्थडेमा लास्टै गर्मी हुन्छ होला भनेर पसिना आएर, नानीको बर्थडेमा एकदमै गर्मी हुन्छ होला, काम गर्न पनि सकिन्न होला भनेको त यस्तो शीतल भएर बाहिर बसेर पङ्खा पनि चाहिएन, काम गरिरहेको छु।
प्रिज्माको फुपू र उसको दिदी आउनुहुन्छ बुटोलबाट अहिले। जे होस् अलिअलि रमाइलो हुन्छ होला जस्तै लाग्छ कि, अब हेरौँ के हुन्छ है साथीहरू। अब यहाँको मधेसी काँक्रा यस्तै हो। अब राम्रो पहाडको काँक्रा खाने हो भने त बुटोल जानुपर्छ क्यारे। बुटोलमा यस्तो ताजा ताजा सब्जीहरू आउँछ होइन, बुटोलमा ताजा ताजा सब्जीहरू आउँछ, पहाडको चिजहरू खान पाइन्छ बुटोलमा। त अब यस्तै छ। खुर्सानी भर्खर घाम लाग्छ, फेरि भर्खर पानी आन्छ, भर्खर पानी आएको थियो फेरि घाम लागेछ। यस्तै छ भैरवाको मौसम। अहिले गर्मी हुन लाग्छ, पसिना छोड्न लाग्छ फेरि। के काने पानी पर्यो भनेर खुसी भएको त फेरि घाम लागेछ रे। मसला पिस्दैछु म, अब पिस्नलाई तयारी हुँदैछ। मासुको लागि मसला तयार पार्दैछु साथीहरू। अदुवा अब कुखुरा काटेर आगोसागो फुकेर, आगो फुक्ने कुखुरा काट्ने गर्ने भनेको त घाम पो लाग्दैछ। अब यो गर्मीले कति खाने होइन। यो सालको लसुन त हाम्रो त अलिकति राम्रो पनि भएन, हेर्नु न यस्तो भएछ हाम्रो लसुन। अरू अरू ठाउँमा लसुन यत्रो ठुल्ठुलो गाना परेको हुन्छ होला, हाम्रो त यी लोकल लसुन घरमै रोपेको हो क्यारे, यस्तो छ हाम्रो त। लसुन पनि राम्रो भएन, प्याज पनि राम्रो भएन। हुन त यो भैरवातिर माटो पनि त्यस्तै केही पनि हुन्न, माटो अलि राम्रो हुनुपर्ने रहेछ क्या सागसब्जी गर्नलाई। माटो अलि ठिक छैन, किनभने यहाँ पोलिथिनमा यहाँ पछि माटो हालेर पोलिथिन बनाएर उ गरेको जग्गा रहेछ यो। माटो कति नराम्रो छ क्या, माटो चाहिँ बटिलो छैन, त्यही भएर सागसब्जी केही हुन्न। फेरि पानी आउला भनेको त घाम पो लागेछ। आज प्रिज्माको बर्थडेमा आनन्दले शीतलो होला भनेको त यस्तरी पसिना चुन लायो। सबैजनाले बर्थडे विसेस गर्नुपर्छ। फेसबुकहरू टिकटक, फेसबुक टिकटक मार्फत बर्थडे विस गर्नुहुनेहरूलाई धन्यवाद मेरो छोरीको तर्फबाट।
म चाहिँ मसला पिस्नको लागि तयारी, मसला पिस्नको लागि जाँदैछु। सो यो चाहिँ हाम्रो आलु उसिन्नको लागि तयार छ। यसलाई पनि हल्का पखाल्नु पर्यो। अनि यहाँ छ हाम्रो फर्सीको मुन्टा, थुप्रै छ, धेरैचोटि खाइसकेँ म, अझै पलाउँदैछ। बेलौटी यस्तो छ, बेलौटीको हालत यस्तो छ, धेरै फलेर होला पुरै माथिबाट हाँगा पनि नुकेर तल तल झुन्डिरहेछ भने। हाम्रो चापाकल यहाँ छ, पानी निकाल्ने रे यहाँ। अब आलु अचारको लागि आलु धुने हो। यसलाई क्लिन पार्नु पर्यो नि त। मिक्सरमा पिस्न हुन्थ्यो, तर मिक्सरमा पिसेको खासै स्वाद नलाग्दो जस्तो लाग्छ कि मलाई, त्यही भएर म सिलौटो युज गर्दैछु। आइज, दिदीको छोरा आयो क्या हो, लाले, लाल बहादुर कमिङ। रिमे आएन?
मलाई पनि पिस्न आन्छ नि यस्तो, म पनि भयङ्कर पिसिदिन्छु नि।
यति पनि पिस्न जान्दैनस् त, फेरि जान्न पर्यो नि।
कहाँ सबले अहिलेको जमानामा यस्तो पिस्न जो पायो त्यसले जान्छ।
ओहो,
यस्तो यस्तो पिस्ने भनेको हामी भनेको लास्ट जेनेरेसन हो। यस्तोमा यस्तो 90 डिग्रीमा सिनेमेटिक हान्दै हान्छु है।
समझ रहे हो? समझ रहे हो आप?
सिनेमेटिक सिनेमेटिक सिनेमेटिक।
समझ रहे हो ना? ये क्या है?
यस, अलिअलि रे 50%।
अहिले खाना बनाइसकेपछि डेकोरेसन गर्न भ्याउन भनेर
हामी छँदैछौँ त नि। भुन्टी भुन्टी कहाँ भुन्टी? ए स्कुल सेट आज भुन्टी घरै छन् होला भनेर।
बन्द गरिदिए। आगो फुकेको पानी तताउनलाई हालत के भछ रे आगोको? नाइ केही भएको छैन, तात्दै छैन, जाडो गर्छ, भर्खरको भर्खर गर्मी गर्छ। यता रक्सी बन्दैछ, फेरि पानी आएर फेरि आलु यति त चाहिन्छ कर हो। यस्तो आगो फुकेर यो चाहिँ आगोमा पारेको रक्सी, कालो भएछन् यिनी पनि, कालीमाटा भएछन् यिनी, अलिक गोरो छन् ग्यासमा पार्ने भएर। तपाईँहरूको घरमा पनि रक्सी बन्छ होला, हाम्रो पनि अलिअलि बन्छ रक्सी। रक्सी नबन्ने घर त कसको होला र नि साथीहरू, सबैको घरमा रक्सी बन्छ होला। यस्तो धुवाँ भयो लास्टै, धुवाँ भयो धुवाँ, बेलौटीको हाँगा झुन्डेर यहाँसम्म आएछ। स्लो मोसनमा सिनेमेटिक्स। कुखुरा ढल्यो दुइटा, लालेले बनाउँदैछन् लालबहादुरले। गरम पानी तताएर भुट्ला निकालेर कुटो लिएर आउँछु म।
हेलो गाइस, welcome. किन बेर गरेको? हेलो भनिदिनु। हेलो भन्नु न, हेलो भन्नु न। स्कुलबाट आउनु लाग्यो बल्ल, अब 5 मिनटमा आन्छ।
भाइ
लाले भाइ भन्छ, दिदीले भाइ भन्छ।
नमस्ते दिदी।
किन बेर गरेको र?
हजुर, बस्दै ढिला गरेको।
किन बेर गरेको? बसले हो।
तिम्रो छाताको फोटो अझै ठाउँ फेरि मेरो अझै ठाउँ छैन त्यहाँ।
लेकिन एक सेकेन्ड।
तिम्रो छाताको फोटो अझै ठाउँ फेरि मेरो अझै ठाउँ छैन त्यहाँ।
ल प्रिन्समाको फुपू र दिदी आइपुग्नु भएछ।
नमस्ते दिदी।
नमस्ते।
लजाएर मासु चाक भनेर दिएको, त्यही चपाइरहेको छु मैले फेरि। अब प्रिन्समा पनि आइपुग्छ। यहाँ चाहिँ अचारको तयारी भएछ। यो खुर्सानी, यो मटर, यो आलु, यसको मुनि चाहिँ गोबी गइसकेको छ, पत्ता गोबी। आलुको छिल्का भयो, तिल, काँक्रा, यो चाहिँ मरमसला मासु पकाउने। बर्थडे गर्ल आयो। दोकान पो लिएर गयो त्यसले त। कस्तो बाक्लो पानी परेछ, पुरा हिउँ झरे जस्तो।
ह्याप्पी बर्थडे।
के खाएको सानो? स्कुलबाट आयो?
बाबा खै?
आज के काटी काटी गर्ने हो न?
खोइ बाबा?
सानो मेटी एउटा नि।
अब मासु पकाउने हो। अब चाचा फेर्ने हो है। जाऊ तल फुपूसँग चाचा फेरेर आउँछ। यसको घरमा कपडाहरूलाई लगाइदिनु त। बर्थडे गर्लको मामा दिनभरि सुतेर आएको छैन।
हेलो।
छोरीले बाबा आउनु भएछ भन्छ, बाबा आउनु भएको छैन, सम्झे होला बाबालाई। म चाहिँ मासु पकाउन लागेको। यहाँ छ मासु। सो साथीहरू, म चाहिँ पकाउँदैछु, अहिले भेटौँला है त। रोटी तयार भयो, पुरी खाने हो रे आज। डेकोरेसन हुँदैछ है, यता यस्तो छ। अनि यता पाकेको छ मासु।
ग्रेभी टाइपमा बनाएको। अनि यता छ अचार। डेकोरेसन यस्तो भएको छ साथीहरू। यता फेरि टिकटक चलिरहेछ, टिकटक चलिरहेछ यता। सानो यता आऊ, नमस्ते भनिदिउ, हेलो भनिदिउ,
सब्सक्राइब।
नमस्ते भनिदिउ। आज मेरो बर्थडे हो भन्न,
आज मेरो
सबैले आशीर्वाद दिनु होला भन। हो
स्कुल जाने,
हो, यता हेरिदिउ, यता हेरिदिउ।
सबै स्कुल जाने,
सबै स्कुल जाने आज। यता आऊ न, यता।
सबै स्कुल जाने, सबै।
सबैजना स्कुल जानु होला, म जस्तो ज्ञानी बनेर भन। यो मुखमा नराख।
तिमी कस्तो राम्रो देखेको नि सानो आज। यता हेरिदिउ, कसले किनिदिएको चाचा हो यो? यता आऊ न, यता।
मम्मी,
अख कच्छ नाममा चाचा।
ममा यो
यता आऊ, यता आऊ। कसले किनिदिएको सानो चाचा
म बाबाले,
हो? कच्छो बाबा हो? मेरो बाबा हो।
मेरो बाबा पनि।
हो, उठी उठी, ल घुमी घुमी गरिदिउ, घुमी घुमी गरिदिउ, घुमी घुमी। अब जानु रे, को अब जानु भन्ने?
भयो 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 भयो।
नजिक नजिक जानु।
नत्र म यहाँ बस्छु।
बोल्दैन बोल्ने।
ए भ्याइयो भनेको त होइन।
तपाईँको मोबाइल कहाँ छ?
गर्नेसँग छ।
भान्साको हुँदैछ गनङ गनङ हाल्नु लाने।
मम्मी, हजुरको मोबाइलबाट यसको बाबालाई फोन गरिदिनु त। क्यान्डल मार्ने हो कि नमार्ने हो?
अँ, त्यो नमार
खै त त्यो लानेहरू आएन।
मार्नुहुन्न कि
कता राख्ने? ल केक काट्ने आऊ। ल ल, यो बाबाको तर्फबाट, यो पूर्व रुकुम ठुली फुपूबाटको केक हो।
अनि खै त मम्मीको तर्फबाट।
मम्मीको तर्फबाट यही हो।
फोन लाइभ गर्नु उठाउनुहुन्छ। त्यो बाबा त फोन उठाएनन्।
त्यसलाई खानै होला।
खोइ त विकास।
ल लगाइदिनु होला।
आयु खै त दाइ,
उतै छ।
दाइले ल्याइदेऊ।
ल सानो, यस्तो गर, यस्तो गर, यस्तो गर, टिका लगाउनु बेला यस्तो गर्नु। ल के भन्छन् रे?
त्यही भन्छन्।
जन्मदिनको धेरै धेरै शुभकामना।
क्याप त फालेछौ त। ल जन्मदिनको धेरै धेरै शुभकामना।
आशिष दिने नजानेको आमाले पनि
ज्ञानी हुनु, धेरै पढ्नु, भनेको मान्नु, चकचक नगर्नु।
हुन्छ सानो भन।
ल के खाना समात
टोपी लगाएको खै टोपी। आमाले त बल्ल शरीरले दिन्छ।
माइजूबाट आउनु ठुलो आन्छ कि?
टोपी खै टोपी।
ल अतै राखिदिउँ।
ल thank you माइजू भन ल।
Thank you माइजू भनिदिउ, माइजूलाई जिजा गरिदिउ, जिजा गरिदिउ। थुली गर न माइजूलाई, हातमा थुली गर।
पानी जुठो भयो।
मेरो मान्छे धेरै भएर ठुलो मान्छे भए है।
कुनैमा पास ए प्लस हाने लालेले
कसले आयो?
त्यसै हो।
हेलो गाइस,
ए प्लस हो।
जिजा गरिदिउँ माइजूलाई, ठुली गरिदिउँ न। ल।
अब तिमीले टोपी लगायो भने है नै भन्छ लगाइदिनु।
यमा बसेर गरिदिउँ।
अब यसरी लगाऊ है सानो।
नमस्ते गरिदिउ, नमस्ते गरिदिउ सानो, नमस्ते गरिदिउ न।
के टिका लगाइदिनु होला पहिला त के?
हिरो।
के कानी सक्नु? यहाँ राख सानो।
फेरि चेतेर खान लाग्यो।
ल, के अरे, तेरो जन्मदिनको धेरै धेरै शुभकामना। के अरे, उ गरोस्, धेरै सुबानी भयोस्, चकचक नगरोस् है।
हस् भन, हस् भन छिटो।
बाटो बाटो नगयोस्, घरको सँगै पढिरहने है ल।
त्यो चामल खाएको।
ल, के खानु?
तैँले पैसा लिन्छस् कहीँ चाहिँ?
नमस्ते गरिदिउ।
ला पुरा लाटा बस्छ फ्रिजमा।
हुन्छ माइजू भन।
हात थापा सानो, हात थापा न।
अहिलेसम्म बोलेको।
जल्दी बाहिर खाली न
नमस्ते गरिदिउ, दुईटा गरिदिउ।
के त पुरा लाटाले पापा हेरेर
पैसा कसो लगाउनु सानो।
ठुलो मान्छे बने, राम्री बने, हिरोनी बने।
लगाइदियो भान्जाले।
हेलो, धेरै पढे है। अनि पछि
के रहेछ मेरो मान्छे यस्तो?
बस्ने पनि कुर्सीमाथि बेडा।
त्यो के को रहेछ के?
यसो बनाइरहने हो, यसो बनाइरहने हो।
यसो किन बनाइदिनु के भयो? ल हेलो हेलो सबैलाई, चिल्लर पार्टी हेलो भन्दैनस्, मोबाइलमा हेर्दै बसेछ।
सानो।
ल आउनु मामा।
भाउजू, दुइटा गुन्द्रुक बिछाइदिनु न, दुइटा गुन्द्रुक बिछाइदिनु न।
ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे दिन्छ भन।
Thank you भन तिमीले, thank you भन न।
Thank you भन।
भन।
अब उनले केक दिनु नदिनु है। गुड। Thank you भन, thank you.
भयो, अँ एउटै उस निकालिदिनु।
भयो, लगाइदिनु भयो, जानु मान्छे लगाइदिनु।
ल माइजू, तपाईँले बनाइदिनु है।
जानु। बाजेले होइन लगाइदिनु। त लगाइदिनु बाजेलाई, लगाइदिनु, लगाइदिनु। के खाएको? गरेर खान्छ, खान्छ नि आज। जा लगाइदिएको, पहिला पहिला लगाइदिएर के रिमे लगाइदिनु पहिला। जा। पैसा राख्न, पैसा राख्न पनि जानेको छैन।
हेलो भनिदेऊ, हेलो भनिदेऊ। यहाँ राख, यहाँ राख। Thank you भनिदेऊ। ल, thank you भन।
Thank you भन।
भनिदेऊ।
पैसा थापेर राख्नु जानेको छैन अरे।
त्यो पनि बस ल, यहीँ बस ल।
मामा
सानो, ओ सानो।
मामाले के दियो भान्जीलाई?
हात तर मुख हेर्छ।
ए।
ओहो नि, नमस्ते गर्नु, नमस्ते।
Thank you भनिदेऊ, thank you भनिदेऊ, ओ thank you भनेको।
अब लगाइदिनु। कता जानुभयो मामाहरू?
भुन्टी दिदीहरूलाई लगाइदिनु। ह्याप्पी बर्थडे भुन्टी है। भुन्टी ल आमा र ल भुन्टी राख है।
नमस्ते गरिदिउ, नमस्ते गरिदिउ।
पैसा त कति बेर बाटो जाने।
किन चमच मामा। हात तर नमस्ते मामा गरिदिउ, नमस्ते गरिदिउ मामालाई, नमस्ते गरिदिनु सानो।
के हो आमासँग खाना नानी?
अरे टिलिक टिलिक खानु खानु माइजू, खानु न, खानु खानु छ त्यति ए भयो ए भयो छैन।
Happy birthday Bhunti. Happy birthday.
जाऊ जाऊ कोटी। ल। अझ छेउमा एउटा हुन पर्ने हो।
दुइटै लडाइरह्यो क्या एकैचोटि।
टिका लगाइदिइसक्यो नि यिनीहरूले त। जाऊ जाऊ लगाइदिउ।
दिनु नानी।
फोटो खिचिदिने। यता ल्याउनु त। नमस्ते गर्दैन।
ल नि त यो पनि यस्तो।
मलाई फोटो त धेरै खिच्दे। आँखामा हेर्नु न, आँखामा दुध पाऱ्यो। धेरै खिच्दै।
Thank you भन्ने ल खै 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 कसले हो? एकछिन भइसक्यो है भान्जी।
दुइटै लजाइरहो क्या एकैचोटि।
भयो भयो, अब नमिस नमिस, अब भइसक्यो है, अब मुख धुइरहनु है।
आँखामा दुध पऱ्यो के।
हजुर अहिले पड्काने हो त्यो लास्टमा।
आयो।
मामा कहिले?
ल फोटो खिच्ने उता दिदीलाई हेर त। उता। ल नलगाने, ल नलगाने।
भयो अब।
अघि उता दिदीलाई हेरिदिउ। नलगाने र यो बेसी।
नलगाएर।
सानो यता हेरिदिउ, यता हेर सानो।
ला यो कसको हो यो? एमा पकर, म रोटी ल्याइदिन्छु, म थप्ने ल्याइदिन्छु। सो साथीहरू, आजको बर्थडे चाहिँ यतिसम्म रह्यो। कतिको रमाइलो भयो तपाईँहरूले हेरिसक्नुभयो। रमाइलो भयो आज, ठिकै भयो, खानपिन हुँदैछ, भइसक्यो। यहाँ चाहिँ बरबर गर्दै हुनुहुन्छ।
कस्तो काम पनि गर्ने म पनि
हँ?
तिमीले म भन्दा मोटो फुल्लिएछ।
तल मात्रै फुल्यो होला। नन्द भाउजूमा को मोटो हो? ल कमेन्ट गर्नु होला।
नन्द मोटो हो नि त, म त बुढी मान्छे कहाँ मोटो हुने?
को मोटो कमेन्ट गर्नु होला साथीहरू। आजको भ्लग चाहिँ यतिसम्म रह्यो। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। बाई बाई सबैजनालाई।